कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
नडराउनु है फेरि।
कान्छो भन्ने नि त्यही मेन पारमा भेटिया थियो, त्यो पनि विदेश जान आँटे रहेछ है।
अब जहाँसुकै जेसुकै गरोस्, जतासुकै मुन्टियोस्, मलाई के चासो त नि अब।
नानी, तिमी अझै पनि साग बेच्दैछौ?
Sorry sir.
अब सोरी सोरी भन्ने होइन, मैले के भनेको थिएँ तिमीलाई?
भोलि साग नबेच भन्नु थियो।
अनि फेरि किन बेचेर बसेको त साग?
काम त गर्नु पर्यो नि भनेर गरेको।
यो तिम्रो उमेर भनेको काम गर्ने उमेर होइन, पढ्ने उमेर हो नि यो त।
त्यही पनि मम्मीलाई सहयोग हुन्छ भनेर गरेको नि सर।
चमेली सोल्टीसित पहिलो गएको होइनन्, झुक्काएको त डाँकाले।
म तिम्रो बाबालाई खोज्छु, तर नभेटेसम्म यो कुरा कसैलाई भन्ने होइन है।
किन र? मम्मीले पनि नभन्ने?
नाइ नाइ, यो कुरा कसैलाई पनि नभन्ने, यो कुरा तिमीलाई र मलाई मात्रै थाहा भएको हुनुपर्छ ल।
आबी के कुरा गर्नुहुन्छ त नि दिदीले?
तिमी आउँछौ कि नै त्यो भन त मलाई।
मैले त कुरै बुझिनँ, के हो र दिदी भन्नुहोस् न।
तिमी यहाँ आऊ, धेरै नसोच, यहीँ आएपछि थाहा हुन्छ।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
चमेली भन त।
के गर्दै हुनुहुन्छ?
यत्तिकै छु। किन चमेली अतेर लाओ र? चिन्ता नगर, 2-4 दिनमा आउँछु।
सुन्नु न, खै के भएर हो दिदीले आजै फोन हानेर आइज न भन्दै हुनुहुन्थ्यो, खै के गरौँ?
किन हैछ र? 1-2 दिनमा म आउँछु, घर सल्लाह गरेर गए हुन्न र?
मैले नि त्यही भनेको, जसरी पनि आइज भनेर फोनै काट्नुभयो, हेर्नुहोस् न।
ओहो हो र, कतै केही अप्ठ्यारो परेर आयो कि फेरि?
खै मलाई नि त्यस्तै लाग्यो।
के गर्छौ त फेरि तिमीले?
त्यही के गरौँ भनेर तपाईँलाई सोधेको नि।
जाऊ न त फेरि, गाह्रो भएर होला।
अनि कुशल स्कुल गएको छ, आएर जाँदा रात पर्छ होला फेरि।
ए तिमी जाऊ, मैले देईलाई फोन गरेर कुशललाई नि उतै लर राख, उतैबाट स्कुल जान भने भनेर भन्छु, हुन्न र?
हुन्छ, त्यसो भए जाऊँ त म।
अँ जाऊ, के अप्ठ्यारो परेको, जान पर्यो के नि। अनि पुगेपछि मलाई फोन गर है फेरि।
हुन्छ हुन्छ ल, त्यसो भए राख्दै।
आबे
डराउनु भयो।
को हो यो?
म मान्छे हो, आफ्नो छोरीलाई नि चिन्नु भएन र?
लौ किन आएको? खोइ त साग।
साग त आज सबै भ्याइयो।
आबी कति छिटो सकियो त नि।
सक्यो त अब मैले के गर्ने?
ल ल, कति कमायौ त?
मैले यहीँ राखेको छु, बेलुकी घर दिन्छु।
मकै खान्छौ?
मकै त नखाने। मम्मी, मैले एउटा कुरा सोध्छु है, नरिसाएर भन्नु है।
सोध न, के कुरा हो र?
हाम्रो बाबा के?
अनि कता गएछन् भने क्या? कहाँ गए कहाँ गए यिनीहरू यार? ए मैले भने यता र उता बोलाएको बोलाइ गर्ने, यिनी त कुशल ल्याउन गए केही छन् कि स्कुलमा?
चमेली माइततिर केही अर्जेन्टी परेर गइछ अरे, बाबुलाई ल्याउन गइदिनु होला दिदी भन्थ्यो, त्यही भएर गइकिमका।
होइन चमेलीले लैनन् अरे र आज?
माइत कताको सन्चो नभएर गइ।
ए ल ल ठिक छ। अनि भाइले भिसा लायो अरे?
ए भिसा लाहा अरे, 2-4 दिनमा घर फर्कन्छु दिदी भन्थ्यो का।
हो र, ल ल ठिकै छ। अनि कुशल सर के छ त हालखबर तपाईँको? हो र, ठिक छ। हो र।
बहिनी, एउटा मकै पोलिदिनु न।
लिनुहोस् दिदी।
बहिनी, कता कता मलाई त चिने जस्तो लाग्यो त।
आबी हो र, मलाई पनि त्यस्तै चिने जस्तो लागेर हेरेको हेरेको गरेको भन्नै सकिनँ भाइ दिदी।
त्यही त, मलाई पनि बोलाउनु अप्ठ्यारो लाग्यो, तर पनि मनले मानेन, त्यही भएर बोलाइहालेँ मैले त।
तपाईँ पुतली दिदी होइन र?
तिमी सुन्तली होइन र? कान्छी के?
हो नि दिदी, म कान्छी त हो नि।
कान्छी बहिनी, म तिम्रो पुतली दिदी हो, चिनिनौ र?
होइन, के भयो, किन रोएको? के को रुवावासी हो फेरि? को हुनुहुन्छ र उहाँ?
उहाँ मेरो दिदी हो दाइ।
आफ्नै दिदी हो?
हजुर,
आफ्नै दिदी हो भने किन यहाँ रोएको त? अब कोठामा जाने, दुःख सुख साटासाट गर्ने अनि रमाउने, उतै रुने नि, बाटोमा किन रोएको त? बाटोमा त रुनु हुँदैन।
धेरै भयो क्या दाइ हामी छुटेको है दिदी। अनि एक्कासी यहीँ बजारमा भेट भयो दाइ। मकै पोल्दै थिएँ म त, दिदी मकै खान आउनुभयो रहेछ। अब यहीँ भेट भयो, यहीँ रोयौँ। कहाँ कोठा खोज्न जानु त नि?
ल ल, यो जे भए पनि बजार हो, यहाँ त सामान बिक्छ बहिनी, आँसु बिक्दैन। यहाँ तिमीले मकै बेच, मकै बिक्छ, तिम्रो श्रम बिक्छ, साग बिक्छ, सामान बिक्छ, तिम्रो आँसु बिक्दैन बहिनी यहाँ। त्यही भएर अरूले देख्ने गरी रुन हुँदैन बहिनी। यो बजारमा सामान बेच्नुपर्छ, तिम्रो आँसु बिक्दैन बहिनी। तिमीलाई मैले पटक पटक भनिरहेको छु बहिनी, कति भनेको छु तिमी नरौ भनेर। श्रम गर बहिनी, सङ्घर्ष गर बहिनी, तर आँसु नझार। अनि मकै पनि त सकिसकेछन् नि होइन बेचेर?
छन् दाइ अझै।
ल ल, म अब गएँ, अब धेरै रुने होइन बाटोमा बसेर, व्यापार गर्ने, अब घरमा जाने ल, खुरुखुरु काम गर्ने, अब रुने होइन है ल, अब म गएँ। ईश्वर साँची राखेर ढोग्नु छ, जिन्दगीमा जे पनि भग्नु छ, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि कोठाभित्रै रौ बहिनी, अरूले देख्ने गरी रुनु हुँदैन।
कान्छी, को हो र?
धेरै राम्रो मान्छे हुनुहुन्छ दिदी उहाँ। उहाँले नै मलाई आज यत्रो बाँच्ने आधार दिनुभएको छ। धेरै माया गर्नुहुन्छ मलाई।
कान्छी, तिमीले बिहे गरेको भनेको उहाँ नै हो?
छि, के भनेको होला, त्यति राम्रो पवित्र नाता बहिनी भनेर बोलाउनुहुन्छ, बहिनी भनेर पो माया गर्नुहुन्छ भनेको त।
ए हो र, सरी सरी। अनि कान्छी, मैले त सुनेको थिएँ एउटा धनी मान्छे तिमीले भेटेपछि कान्छालाई छोडेको भनेको होइन र?
के भन्नुहुन्छ तपाईँले यस्तो? कसले भन्नु?
ए आयौ, ल बस।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
दिदी के भयो र? कस्तो अधुरो कुरा गरेर बोलाउनु भएको, के भयो?
मलाई त केही भएको छैन बहिनी, बरु तिम्रो कहिल्यै राम्रो भएन।
होइन के भन्नुभएको? मेरो के नराम्रो भएछ र? अहिलेसम्म राम्रै छ, राम्रै हुँदैछ। के नराम्रो सुन्नुभयो र दिदी?
तिमी लाटीलाई थाहै छैन बहिनी।
होइन के कुरा हो र दिदी, भन्नुहोस् न।
जोसँग तिमी बिहे गरेर गएथ्यौ त्यसले त झुक्काएको रहेछ नि, ढाँटेको रहेछ हामीलाई।
के ढाँटेको रहेछ र दिदी? अप्ठ्यारोको बेला हात समाएकै छ, साथ दिन्छु भनेकै छ।
अप्ठ्यारोमा साथ दिएको त नाटक मात्रै रहेछ, खासमा अप्ठ्यारोमा पार्ने पनि त त्यही रहेछ नि त।
के भन्दै हुनुहुन्छ दिदी? आफूले माया गर्ने मान्छे भन्दा आफूलाई माया गर्ने मान्छे पाएको भाग्यमानी हो भन्दै हुनुहुन्थ्यो। तिमी भाग्यमानी छौ भनेर पनि भन्नुभएको थियो। अहिले के भन्दै हुनुहुन्छ फेरि?
अनि आफूलाई माया गरेको मान्छेले षड्यन्त्र गर्छ र? त्यसले त षड्यन्त्र गरो नि।
मैले तपाईँको कुरै बुझेको छैन। मैले तपाईँको केही कुरा बुझे भए त मरिजाम, एउटा कुरा बुझे छैन। के भन्न खोज्नु भएको?
मलाई नढाँटेर भन त, खासमा तिमी विदेश जान्छु भनेर कहाँ हिँडेकी थियौ? हेर, जे नहुनु थियो भइसक्यो, अब मसित किन डराउँछौ? कहाँ हिँडेकी थियौ नढाँटेर भन।
त्यही कान्छो भन्नेले लिन आउँछु भनेर मैले त्यसो गरेको। आएर सोल्टीको घर रहेछ बसेको। अनि सोल्टीलाई लिन पठाएर म सोल्टीसँग घर जाँदा मलाई अलपत्र पारेर फरार भएको रहेछ। म पर्खेर बसेँ, त्यो आएन। अनि एक्कासी सोल्टीलाई फोन गरेर म गएँ भनेछ। अनि फेरि म त्यस्तै भएर यहाँ आएँ। त्यसको 4-5 दिनपछि सोल्टीलाई फोन गरेर यत्रो दिन तैँले राखिस्, अब मैले कसरी लैजाने, अब तँसैले राख भनेपछि त्यसपछि म झगडा गरेँ। अनि त्यस्तो भएर म यहाँ आएँ। यहाँ आएर पनि हजुरले सम्झाउनु भयो, अनि त्यही भएर फेरि म गएँ। पछि के के भयो भयो।
यत्रो घटना मसँग किन लुकाउन खोज्यौ? म त तिम्रो आमा जस्तो दिदी हो, तिमीले त मलाई यत्रो कुरा लुकायौ।
दिदी त्यो बेलै त्यस्तै थियो। मैले कान्छाको बारेमा भनेको भए तपाईँले मलाई कान्छासँग पठाउनुहुन्थ्यो र? पठाउनु थिएन नि।
मैले नपठाए नि जानी त रहेछौ नि, तिम्रो मनभित्रै जाने मन रहेछ भने मैले रोकेर रोकिन्थ्यौ र?
गल्ती भयो दिदी।
त्यही गल्तीको फाइदा त्यो अहिले तिमीले बिहे गरेको मान्छेले उठायो। के गर्यो त्यसले थाहा छ तिमीलाई? अझ टाउको हल्लाउँछ। तिम्रो र कान्छाको बारेमा उसले सबै थाहा पाएछ। त्यहाँ त तिमीलाई ल्याउन आएको कान्छालाई विदेश गई भनेर फर्काइदिएछ। तिमीलाई फेरि आफूले घर लगेर राखेछ। कान्छालाई पनि थाहै छैन, तिमीलाई पनि थाहै छैन। जसरी नि तिमीलाई आफ्नो बुढी बनाउनु खोजेछ।
दिदी, के तपाईँ यो सत्य बोल्दै हुनुहुन्छ?
तिमीले झुटो बोल्यौ ढाँट्यौ भन्दैमा म पनि झुटो बोल्छु र? मैले त सत्य बोल्न पऱ्यो नि।
तपाईँले यी सबै कुरा कहाँबाट थाहा पाउनुभयो भन्नुहोस् त मलाई।
जहाँबाट थाहा पाएँ नि थाहा पाएँ, कुरो त सत्य हो नि। तिमी विदेश गएपछि त्यो कान्छो यहाँ आएको थियो, तिम्रो बुढाले विदेश गई भनेछ, उसले पताइन्छ, नपताएपछि यहाँ आयो। मैले गाली गरिदिएँ, गाली गरेपछि हो विदेश गएको भनेर भनिदिएपछि ऊ यहाँबाट गयो। त्यो कुरो तिमीलाई पनि थाहा छैन होला।
म यहाँबाट हिँडेपछि कान्छो आएको थियो अरे, यहाँ थियो कान्छो?
अँ आएको थियो त करे। मैले त सोचेको थिएँ बहिनी उसले तिमीलाई मन पराउँछ, माया गर्छ भनेर, त्यही भएर तिमीलाई मैले उसँग जाऊ भनेर पठाएको थिएँ। तर त्यत्रो षड्यन्त्र गर्ने मान्छेले तिमीलाई माया गर्दैन बहिनी। माया गर्ने मान्छेले झुटो बोल्दैन। त्यही भएर बहिनी त्यो मान्छेले तिमीलाई माया गर्दैन।
कुशल,
हजुर।
तिमीलाई मम्मीले कतिको माया गर्छिन् नि?
धेरै गर्नुहुन्छ, मैले नि गर्छु।
हो र। माया नि गर्ने मम्मीलाई, राम्ररी पढ्ने, ज्ञानी हुने,
म त मम्मीलाई माया गरिहाल्छु नि। पढ्न त पर्यो नि, म त ठुलो मान्छे भन्ने हो नि।
माया गर्ने। अब तिम्रो मम्मी हो नि त।
ड्याडी विदेश गएपछि मम्मी र म मात्रै बस्ने हो नि।
ए, मम्मी र तिमी मात्रै बस्ने हौ? हो र।
कसको फोन हो र?
त्यसैको के?
को त्यसै पनि
त्यही कुशलको बाउ।
उठाउनु फेरि किन काट्ने त?
उठाउन्न।
उठाउ उठाउ, कुरो सुन्यौ के र? अब मजाले कुरा गरेर सोधा के खाना यत्रो षड्यन्त्र गरेको छ।
उठाउन्न म त, बोल्न पनि मन लाग्यो होइन त्यो कुरा सुनेपछि।
मेरो दकस मानेको भए म बाहिर जान्छु, उठाएर बोला।
पर्दैन दिदी, मै जान्छु बाहिर।
हुन्छ हुन्छ जाऊ, मजाले कुरा गर।
चमेली किन हो फोन नउठाउने?
के काम परेर हानेको त नि फोन पटक पटक?
चमेली के भनेको हो? दिदीकोमा गइनौ र? मैले त जाऊ भनेकै थिएँ, के नजाऊ भने चाहिँ सुन्यौ र? नगएर घरै बसेर अहिले मसँग रिसाइछौ के हो?
कसैले नजा भन्दैमा नआउने हो र?
होइन, के भएछ आज यो केटीलाई? के भएर हैछ र दिदीले बोलाएको, तारन्तार पारेको?
मलाई हेर्न केटो आएको रहेछ, त्यही भएर बोलाउनु भएको।
ओए बाउलाई, दिमाग त ठिक छ? कोसँग बोल्दैछस् थाहा छ तँलाई? श्रीमानसँग भनी यस्ता कुरा गर्ने हो?
को श्रीमान? चिन्दिनँ मैले कसैलाई।
ओए बाउलाई, नजिस्के है मसँग,
हो म बाउलाई हो, यहाँभन्दा धेरै बोल्न नपरोस्, फोन राख्दे।
नाटक नगर है।
तैँले नाटक गर्न हुने, मैले सत्य बोल्दा तँलाई नाटक जस्तो लाग्ने?
होइन, के भन्न खोजेको हो चमेली? मैले त कुरै बुझिनँ त।
हो, पहिला मैले बुझिनँ र पछुताएकी थिएँ, अब तैँले बुझ्दैनस् र तँ पछुताउँछस्।
म भोलि घर आउँदैछु, के भएको हो खुरुक्क भन त।
भोलि आइज कि पर्सि आइज कि आउँदैन आइज, मलाई किन सुनाउँछस्?
होइन, के भन्न खोजेको तिमीले?
भनिसके बुझेनस्? मलाई हेर्न केटो आएको छ, भोलि बिहान उसैसित जान्छु।
चमेली पागल भइस् त।
फोन राख, यहाँभन्दा बढी बोल्न नपरोस्, फेरि तैँ पागल हुन्छस्।
हेलो।
चमेली रोइछन् कि नि? फोन भयो?
भयो भयो,
के भयो त, के भन्छ?
छोडिदिनुहोस् दिदी, मेरो कर्ममा यस्तै थियो, भोग्नु थियो भोगे, दोष कसैलाई दिन्न, दोष मेरो कर्मकै हो।
ए भनेपछि कुरो मिल्यो।
मेरो जिन्दगीमाथि खेलवाड गर्नेसँग नि कहीँ कुरो मिल्छ र?
अनि किन कर्मको दोष भनेको हो त फेरि?
जे हुन्थ्यो हुन्थ्यो, कान्छा लिन आएकै थियो, कान्छासँग बिहे पनि भएकै हो, दुःख पाए पनि सुख पाए पनि कान्छासँगै पाउँथे।
ल ल धेरै अब नसोचा, त्यो फटालाई भेटेर त्यसको कर्तुतको पर्दाफास नगरेर नि किन हुँदो र? अब हामी त अब त बलियो हुने हो के, त्यहाँ पिलिस पिलिस गरेर रुने होइन।
मन त पहिलेदेखि परेको होइन त्यो मान्छे, त्यत्रो घटनामा सहयोग गरे जस्तो गर्यो, अलिअलि माया गर्छ कि जस्तो पनि लाग्यो, अलिअलि मलाई माया पनि पलाथ्यो, तर त्यो पनि हरायो अहिले त।
यत्रो ठुलो षड्यन्त्र गर्ने त्यसको दिदी भेना नि छन्, तिनीहरूलाई नि छोड्ने होइन।
छोड्ने होइन दिदी अब।
जब म र कान्छा गाउँदेखि बुटोल आएका थियौँ अनि तिमीहरू बस्ने त्यो कोठा छ नि, हो त्यहाँ गएर यतापट्टिको त्यो दिदीसँग सोध्यौँ। सोद्धाखेरि त उहाँहरूले सबैले भन्नुभएको थियो उसैसँग पहिल्यै गई कान्छी त भनेर। त्यहाँदेखि थाहा भयो तिमीले छोडेर गइछौ भन्ने।
भन्न त भन्छन् दिदी, हावा नचली पात हल्लिन्न भनेर, तर कहिलेकाहीँ किन हावा नचली पात हल्लिन्छ र? त्यही मान्छेले गर्दा आज मेरो घर नघाट भएछ। म त्यही मान्छेसँग कसरी पहिला जाने हो र? के के सुनाउन सकेका हुन् मान्छेहरूले पनि। अनिका दिदी, तपाईँ त कान्छासँगै बुटोल आएको भनेको होइन र?
हो कान्छी, कुरा लामो छ। मलाई मृत्युको मुखबाट पनि उहाँले खोसेर लिनुभयो। जे जस्तो पर्ला त्यस्तै टर्ला भनेर हिँड्नुहोस् बुटोलतिर जाम भनेर सँगै आइयो। आइसकेपछि तिमी बस्ने कोठामा गइयो। त्यसपछि उतैबाट पनि तिमीलाई फोन हानेको हाने गरेँ, तर तिम्रो फोन लागेकै थिएन के। फोन लागेन। फोन नलाग्दाखेरि कान्छाको हालत बिग्रिसकेको थियो। यहाँ बुटोल आइसकेपछि तिमी बस्ने कोठामा गयौँ। तिमी बस्ने कोठामा गएर यतापट्टिको दिदीले भन्नुभयो, तिनी त त्यो धनी गेस्टसित बिहा गरिसकिन् भनेर भन्नुभयो।
त्यो सुनिसकेपछि कान्छाको हालत धेरै बिग्रियो, यति बिग्रियो कि सम्हाली नसक्नुभयो। त्यसपछि कान्छाले पहिल्यै पनि हो दिदी तपाईँ गाउँतिरै फर्किनुहोस् भनिरहेको, फेरि मलाई एक्लै छोडेर हिँड्न खोजिरहनु भएको थियो। तर त्यस्तो हालतमा कान्छालाई म कसरी छोडेर हिँडौँ, छोड्न सकिनँ। त्यसपछि मैले एकजना चिनेको साथी थिइन्, जाम त्यहीँ गएर बसौँ भनेर लिएर गएँ म र साथी। अनि कान्छा भएर खानासाना खाएर सुतिसकेका थियौँ। त्यही दिन राति कान्छाले त्यहाँ पनि छोडेर हिँड्नु भएछ थाहै नदिएर। त्यसपछि त मैले उहाँलाई देखेको पनि छैन र भेटेको पनि छैन, थाहै छैन कहाँ जानुभयो भन्ने कुरा। अनि के कान्छी, त्यो धनी मान्छेसँग पहिला गई भन्ने कुरा गलत हो त?
त्यसकै कारण जिउँदै मरे जस्तै भएछु। अझै त्यसैसँग कसरी पहिला जाने हो र दिदी म?
त्यस्तो मान्छेको नजिक कसरी पुग्यौ त नि तिमी?
दोरीमा काम गर्दाखेरि त्यही दोरीमा आइरहेको थियो, अनि टिप्स दिने, फोन गर्ने, भेट्न बोलाइरहने गर्थ्यो। अनि मलाई भेट्न आऊ भेट्न आऊ भनिरहेको थियो, घुम्न लैजान्छु भन्थ्यो, अनि धेरै प्रलोभनहरू देखाउँथ्यो। अनि मैले मेरो बारेमा सबै भने, कान्छासँग पनि भेटाएँ, मेरो श्रीमान उहाँ नै हो भने। तर पनि त्यति भन्दा भन्दै पनि मेरो पछि नै छोडेन।
कस्तो मान्छे रहेछ, त्यति कुरा भन्दा पनि कुरै नबुझ्ने है।
त्यति मात्रै हो र दिदी, मेरो सिउँदोमा सिन्दुर देख्नु भएन भन्दाखेरि त जाबो सिन्दुर त मेट्न सकिन्छ अरे, हेर्नु न कस्तोसम्म भन्न सकेको होला।
कस्तो रहेछ आखिरी तिमीले त्यसलाई मायै गर्दिनथ्यौ, मतलबै गर्दिनथ्यौ भने फेरि त्यो कोठा चाहिँ किन सर्न पर्थ्यो त तिमी? फेरि फोन पनि नलाग्ने बनाएछौ।
कुरा त्यहीँबाटै बिग्रेको हो दिदी। कान्छा गाउँ गएको बेलामा त्यो मान्छेले पल्तिरको दिदीलाई फोन गरेर भेट्न आउँछु घरमै भनेर भनेको रहेछ। अनि मैले त्यहाँ बस्न सुरक्षित ठानिनँ, अनि म निस्केर हिँडेँ। फोन गरेर सताएको सतै गर्यो। फेरि त्यहाँबाट सरेपछि पनि अनि तिमी कहाँ बस्छौ, म त्यहीँ आउँछु भनेर भन्न थाल्यो। मैले भनिनँ, भनिनौ भने तिम्रो सिमबाट टेलिकममा गएर तिम्रो जिपिएसबाट तिमी बस्ने ठाउँ पत्ता लगाउँछु, म त्यहीँ आउँछु भन्न थाल्यो। अनि मैले त्यो बेला केही सोच्नै सकिनँ दिदी, सिम निकालेरै फालिदिएँ।
त्यति त भइसकेको रहेछ। त्यो ठाउँ छोड्न छोड्न त्यो ठाउँ छोडेर बरु गाउँतिरै फर्केको भए पनि त हुन्थ्यो नि कान्छी। उतै फर्केको भए कान्छासँग पनि भेट हुन्थ्यो, अनि तिम्रो दुइटा यसरी छुट्टिन पनि पर्थेन।
हुन त हो के रे दिदी, जब मोबाइलबाट सिम निकालेर फालेँ मेरो त शरीरबाट दिमागै निकालेर फाले जस्तो भयो। कान्छा आछन् कि भनेर त्यो पहिलाको कोठामा गएको, एउटा केटी लिएर आएको थियो भनिदियो। मलाई लाग्यो अब त्यही चमेलीलाई लिएर आएको होला भनेर। अब दुईजना भइसकेपछि अब ऊ आफ्नै जिन्दगीमा आफै खुसी होला भनेर मैले पनि खोज्न थालिनँ। अब के गर्ने दिदी, यही छोरी छ, छोरीको लागि भए पनि बाँच्नुपर्छ भनेर दुःख सुख गर्न थालेँ।
हरे जिन्दगी, त्यो कान्छासँग आएको अर्की केटी भनेको त मै हो के कान्छी, अर्की बुढीसुढी होइन। जे पनि भन्दा रहेछन्।
चमेलीलाई हो का दिदी लिन भनेर गएको त? किन तपाईँलाई केही भनेनन् र? किन लिएछन् र?
नै त्यो बारेमा त केही पनि कुरा भएन।
किन यो मन पापी भएको होला दिदी? म त चमेलीलाई लिएर आयो होलान्, एक दुई दिन मलाई खोजी होलान्, त्यसपछि आफ्नै संसारमा रमाओलान् भनेर सोचेको थिएँ दिदी म त।
कान्छी मेरै अगाडि उता कान्छी त पहिल्यै गइन् भनेर कुरो सुन्दा त्यहीँ सम्हाली नसक्नु भएका थिए कान्छा। अहिले त झन् कस्तो अवस्थामा छन् खै, अहिले आफूलाई सम्हाल्न सके कि सकेनन्, मलाई त त्यो पो डर लागेको छ त।
हे भगवान, कान्छालाई केही नहोस् त।
गधाको छोरो भानी त्यो चमेलीलाई माग्न आउने केटो भेटुन मात्रै, त्यसलाई यही हँसाले छर्लम्म पार्न सकिनँ भने घर जाम भयो कि चमेलीलाई सेट्ट अन्त दिने। कस्ती हो त्यो दिदी भन्ने के ठाने छ नि यिनीहरूले मलाई।